दक्षिण कोरिया, जापान र अमेरिकाले सियोलमा गरेको संयुक्त अभ्यासपछि उत्तर कोरिया बन्यो आगो। उत्तर कोरियालाई भड्काउने काम नगर्न दियो कडा चेतावनी। उत्तर कोरियालाई युद्धमा होमिन बाध्य नपार्न गरायो सचेत। रसियन आर्मी झनै आक्रामक हुँदै अघि बढ्न थालेपछि युक्रेनको गयो सातो। फेरि युक्रेनका दुईवटा ठूला बस्ती गर्यो कब्जा। हतियार फालेर भागे युक्रेनी सेना। भारतमा एकपछि अर्को पुल भत्किने क्रम जारी। बिहारमा लगातार चारवटा पुल भत्किएको एक हप्ताभित्रै फेरि झारखण्डमा अर्को पुल भत्कियो। दिल्लीमा परेको ठूलो वर्षाका कारण 11 जनाको मृत्यु। वैध कागजातको अभावका कारण दिनहुँ मलेसियामा धेरै नेपाली कामदार पक्राउ पर्ने क्रम जारी। कागजातको अभावमा वर्षौंदेखि मलेसियन जेलमा धेरै नेपाली रहेको खुलासा। गाजामा इजरायली सेनाले कारबाहीलाई तीव्र बनाएपछि एकै दिन दशौं हजार परिवार बने विस्थापित, कैयौंको गयो ज्यान। विद्रोहीहरूबाट पुनः कब्जा गरिएको नाइजेरियाको एक राज्यमा आत्मघाती हमला हुँदा विवाह भोजमा जम्मा भएका 18 जनाको मृत्यु, अन्य कैयौं गम्भीर घाइते। बेलायती निर्वाचनमा रुसले हस्तक्षेप गरेर विपक्षीलाई विजयी बनाइदिने सम्भावना प्रबल भएको बेलायती उपप्रधानमन्त्रीको आरोप। अस्ट्रेलियाले लाइसेन्स शुल्क तिर्न लगाएमा अस्ट्रेलियामा फेसबुक बन्द गरिने फेसबुक मालिकले दिए चेतावनी। र राष्ट्रिय एकता अभियानका अध्यक्ष विनय यादवले पोखरा विमानस्थल बनाएर चीनले व्यापक ऋणमा फसाएको भनेपछि एमाले नेता विष्णु पौडेल जङ्गिए। ठूलो ऋणको ब्याज भारतलाई पनि नेपालले तिरिरहेको गराए जानकारी। चीनले एयरपोर्ट बनाइदिएर ठूलो सहयोग गरेको गरे दाबी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। उत्तर कोरियाले आइतबार दक्षिण कोरिया, जापान र संयुक्त राज्य अमेरिकाको संयुक्त सैन्य अभ्यासलाई नेटोको एसियाली संस्करण भएको निन्दा गर्दै यसको घातक परिणाम हुने चेतावनी दिएको छ। तीन राष्ट्रले ब्यालिस्टिक मिसाइल र हवाई रक्षा पनडुब्बी विरोधी युद्ध र रक्षात्मक साइबर प्रशिक्षणमा फ्रिडम एज भनिने 3 दिने सैन्य अभ्यास सम्पन्न गरेको एक दिनपछि उत्तर कोरियाको यस्तो अभिव्यक्ति आएको हो। उत्तर कोरियाको आणविक खतरा र चीनको बढ्दो क्षेत्रीय प्रभावको सामना गर्ने एकताको सङ्केतका रूपमा वार्षिक अभ्यास गर्न गत वर्ष अमेरिकी, दक्षिण कोरियाली र जापानी नेता त्रिपक्षीय शिखर सम्मेलनमा सहमत भएका थिए। हामी उत्तर कोरिया विरुद्धको सैन्य अभ्यासको कडा निन्दा गर्दछौँ, प्योङयाङको विदेश मन्त्रालयले आइतबार जनाएको छ। अमेरिका, जापान, दक्षिण कोरिया सम्बन्धले नेटोको एसियाली संस्करणको रूप लिएको छ। यसको परिणाम घातक हुनेछ, प्योङयाङले भनेको छ। उत्तर कोरियाले सैन्य समूहलाई बलियो बनाउन अमेरिका र यसका सहयोगीहरूको चाललाई कहिले बेवास्ता नगर्ने बताएको छ। पछिल्लो संयुक्त अभ्यासमा वासिङटनको परमाणु सञ्चालित विमानवाहक युएसएस थियोडर रुजवेल्ट, टोकियोको निर्देशित मिसाइल विध्वंसक जेएस ओगाटो र दक्षिण कोरियाको KF-16 लडाकु जेट समावेश रहेका थिए। महिनौंदेखि युद्धको मैदानमा किएभमाथि हाबी हुँदै गर्दा रुसले आइतबार थप दुई पूर्वी युक्रेनी गाउँमाथि कब्जा गरेको छ। मस्कोले युक्रेनको पूर्वमा हप्तौंदेखि नियमित रूपमा नयाँ गाउँहरू कब्जा गर्दै आएको छ। युक्रेनी आर्मीहरूले तिनीहरूलाई रोक्न सङ्घर्ष गरिरहेका छन्। रसियन आर्मीले दोनेत्स्क क्षेत्रमा थप पश्चिमतर्फ धकेलेपछि रुसको रक्षा मन्त्रालयले आफ्नो सेनाले नोभोलेक्सान्ड्रिभको बस्तीलाई मुक्त गरेको बताएको छ। रुसद्वारा कब्जा गरिएको गाउँ युक्रेनको ओचेरोटाइनको उत्तर पश्चिममा अवस्थित रहेको छ। मस्कोले आफ्नो सेनाले छिमेकी लुहान्स्क क्षेत्रको सिमाना नजिकै दोनेत्स्क क्षेत्रको थप उत्तरमा स्पिनेर्पो भनिने सानो गाउँ पनि कब्जा गरेको जनाएको छ। मस्को युक्रेन आक्रमण झन्डै 2.5 वर्षदेखि चलिरहेको छ। भारतमा फेरि अर्को निर्माणाधीन पुल भत्किएको छ। एकपछि अर्को गर्दै बिहारमा बन्दै गरेका अवस्थामा कैयौं पुलहरू भत्किएका थिए। अब भने झारखण्डमा निर्माणाधीन पुल भत्किएको छ। गिरिडीह जिल्लाको देवरी बलकमा रहेको अरगा खोलामा बनिरहेको पुलको पिलर भीषण वर्षापछि धसिएर गार्डर भाँचिँदा पुल भत्किएको हो। यद्यपि यो घटनामा केही हताहती भएको खबर नआएको अधिकारीहरूले बताएका छन्। घटना शनिबार राति झारखण्डको राजधानी राँचीबाट करिब 235 किलोमिटर टाढा देवरी बलकमा भएको हो। सो पुल डुम्री टोला र कारीपहरी गाउँ जोड्ने फतेहपुर भेलावती सडकमा पुल निर्माण भइरहेको थियो। यो पुल 5.5 करोडको लागतमा बनाउन लागि दाबी गरिएको छ। पुल निर्माणको काम भइरहेको थियो। शनिबार राति परेको अविरल वर्षाका कारण पुलको गार्डर भाँचिएपछि एउटा पिलर भत्किएको हो। ठेकेदारलाई पुलको भत्किएको हिस्सा पुनर्निर्माण गर्न भनिएको छ। वैध कागजातको अभावमा मलेसियामा धेरै नेपाली आप्रवासी श्रमिक पक्राउ परेका अध्ययन प्रतिवेदनले देखाएको छ। प्रवासी नेपाली समन्वय समिति NPCC centre for the study of labour and mobility सेस्लम र सोसल साइन्स बाहाको एक अध्ययनले मलेसियामा विभिन्न कारणले कारागार चलान भएका नेपाली आप्रवासी श्रमिकमध्ये 61% कागजात सम्बन्धी मुद्दामा पक्राउ परेको देखाएको हो। कैदमा रहेका मध्ये कागजात पत्र सम्बन्धी 61%, सहकर्मी वा रोजगारदातासँग झगडाका 8% र आपराधिक गतिविधि सम्बन्धी कारणले 3% श्रमिक पक्राउ परेको अध्ययनले देखाएको छ। पीएनसीसीले आइतबार मलेसियामा पत्रकार सम्मेलन आयोजना गरी मलेसियामा ठगी, गिरफ्तारी र थुनामा रहेका नेपाली आप्रवासी श्रमिकबारे अध्ययन प्रतिवेदन सार्वजनिक गरेको हो। अध्ययनले पीएनसीसीमा सन् 2020 देखि 2023 सम्म दर्ता भएका 758 व्यक्तिका मुद्दाको विश्लेषण गरेको थियो। मलेसियामा नेपाली श्रमिकलाई आप्रवासनको यात्रा अझै पनि जोखिमपूर्ण र शोषणपूर्ण हुने गरेको अध्ययनले देखाएको छ। रोजगारीका लागि मलेसिया पुगेका नेपालीलाई मुख्यतया कागजात सम्बन्धी समस्या रहेको छ। कैदमा पर्ने 61% आवश्यक कागजात पत्र सम्बन्धी मुद्दामा पक्राउ परेका छन्। कागजात सम्बन्धी मुद्दामा पक्राउ परेका 80% श्रमिक अनुमति पत्र बाँधिएको, रोजगारदाता कहाँबाट भागेको र त्यसकारण वैध भिसा वा काम गर्ने अनुमति पत्र नभएकाले 9% श्रमिक कैद परेका हुन्। नेपालका एजेन्ट वा भर्ना एजेन्सीबाट ठगिएर कागजात पत्रविहीन भएर कैद पर्ने 3% थिए। यस्तै राहदानी वा परिचय पत्र नभएकाले कैदमा पर्नेको सङ्ख्या पनि 1% रहेको छ। कतिपय अवस्थामा रोजगारदाताले राहदानी कागजात पत्र नवीकरण नगर्दा श्रमिकलाई शास्ति हुने गरेको छ। इजरायली सैन्य अभियानले तेस्रो दिन उत्तरी गाजामा विस्फोट, हवाई आक्रमण र बन्दुकको गोलाबारीले दशौं हजार प्यालेस्टाइनीलाई विस्थापित गरेको छ। संयुक्त राष्ट्रसङ्घले यो क्षेत्रमा असह्य रहनसहनको अवस्थालाई जटिल बनाएको छ। एएफपीका एक संवाददाताले गाजा सहर नजिकैको सुजैया क्षेत्रमा व्यापक हवाई आक्रमण र विस्फोट भएको बताएका छन्। एक स्थानीयले सडकमा शवहरू देखिएको बताएका छन्। हमास र प्यालेस्टाइनी लडाकु समूह इस्लामिक जिहाद दुवैका लडाकु शाखाले त्यहाँ इजरायली सेनासँग जारी लडाईँमा संलग्न रहेको बताएका छन्। इजरायली सेनाले सुजैयामा जमिनमाथि र तल भएको भिडन्तमा ठूलो सङ्ख्यामा लडाकुको मृत्यु भएको जनाएको छ। दर्जनौं आतंककारी मारिएको र हतियार, ड्रोन र अवलोकन चौकीका साथै लामो दूरीको रकेट लन्चर र टनेल साफ्ट फेला परेको सेनाले जनाएको छ। शनिबार उत्तरी गाजामा भएको भिडन्तमा दुई सैनिकको मृत्यु हुनुको साथै दुईजना गम्भीर घाइते भएको सेनाले जनाएको छ। इजरायलले उत्तरमा हमास लडाकुको कमान्डो संरचना ध्वस्त भएको घोषणा गरेको केही महिनापछि यो क्षेत्रमा लडाईँको पुनरुत्थान भएको हो। गत आइतबार इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले युद्धको तीव्र चरण करिब 9 महिनापछि अन्त्य हुन लागेको बताएका थिए। गाजा द्वन्द्वका कारण लेबनानसँग जोडिएको इजरायलको उत्तरी सीमामा पनि तनाव बढेको छ। यसका कारण इरानले शनिबार इजरायलले लेबनानमाथि आक्रमण गरेमा नामेट पार्ने युद्ध हुने चेतावनी दिएको छ। अक्टोबर 7मा हमासले दक्षिणी इजरायलमा गरेको आक्रमणमा परी 1200 भन्दा बढीको मृत्यु भएको एएफपीले इजरायली तथ्याङ्कलाई उद्धृत गरी उल्लेख गरेको छ। लडाकुले गाजामा रहेका 116 जना बन्धकहरूलाई पनि कब्जामा लिएका छन्। यद्यपि सेनाले 42 जनाको मृत्यु भएको बताएको छ। हमास शासित गाजाको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार इजरायलले गरेको जवाफी कारबाहीमा कम्तीमा 37,834 जनाको मृत्यु भएको छ। भारतको राजधानी दिल्लीमा अचानक भएको भारी वर्षाका कारण मृत्यु हुनेको सङ्ख्या 11 पुगेको छ। यीमध्ये 4 जनाको मृत्यु जलमग्न अन्डरपासमा डुबेर भएको भन्दै टाइम्स अफ इन्डियाले समाचार छापेको छ। वर्षाका कारण राजधानीमा कैयौँ उडान स्थगित भएका छन्। यो महिनाको सुरुमा दिल्ली अहिलेसम्मकै डरलाग्दो लुको चपेटामा आएको थियो, तर जुन 28मा इतिहासकै सबैभन्दा धेरै वर्षा भयो।
एकै दिनमा दिल्लीमा महिनाभरिको औसत वर्षा भयो। मुसलधारे वर्षाका कारण दिल्लीको मुख्य विमानस्थलको छत खस्दा एकजनाको मृत्यु नै भयो। उडानहरू प्रभावित भए। कोही अन्डरपास डुबानमा परेका थिए भने सडकमा भयानक ट्राफिक जाम, बिजुली र पानीको आपूर्ति प्रभावित जस्ता समस्या पनि भए। अघिल्लो 24 घण्टाभित्र दिल्लीको मुख्य विमानस्थलबाट हुने झण्डै 60वटा उडान रद्द भएका छन्। नाइजेरियाको उत्तरपूर्वी राज्य बोर्नोमा भएको बम विस्फोटमा परी कम्तीमा 18 जनाको मृत्यु भएको छ भने 48 जना घाइते भएका छन्। घटनामा 18 जनाको मृत्यु भएको र 48 जना घाइते भएको नाइजेरियाको आपतकालीन सेवालाई उद्धृत गर्दै सीएनएनले समाचारमा उल्लेख गरेको हो। स्थानीय राज्य आपतकालीन व्यवस्थापन निकायका प्रमुखले सन्दिग्ध आत्मघाती आक्रमणकारीले विस्फोट गराएको बताएका छन्। उनले भने पहिलो विस्फोट शनिबार दिउँसो 3 बजे विवाह समारोहमा भएको थियो। त्यसपछि दोस्रो विस्फोट जनरल अस्पताल ग्वाजामा भएको थियो भने तेस्रो विस्फोट अन्त्येष्टि समारोहमा भएको थियो। बोर्नो राज्य प्रहरी प्रवक्ता नामुम केनेथ दासोका अनुसार ग्वाजामा भएको 3वटा विस्फोटमध्ये एउटा पिठ्यूमा बच्चा बोकेकी एक महिलाले विवाह समारोहमा घरेलु विस्फोटक उपकरण आईईडी विस्फोट गराएकी हुन्। आत्मघाती आक्रमणकारीले सोही सहरको अस्पताललाई पनि निशाना बनाएका र विवाह समारोहमा भएको विस्फोटमा पीडितहरूको अन्त्येष्टिमा फेरि अर्को आक्रमण गरेको WINOले जानकारी गराएको छ। सेनाका महानिर्देशक बेकिन्डो साइदुले बालबालिका, वयस्क र गर्भवती महिलासहित 18 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। साइदुले गम्भीर घाइते भएका 19 जनालाई क्षेत्रीय राजधानी मैदुगुरी उपचारको लागि लगिएको छ। क्यामरुनको सीमापार रहेको नाइजेरियाली सहरमा एक दशकभन्दा बढी समयदेखि हिंसा हुँदै आएको छ। बोको हरामले 2014मा ग्वाजालाई कब्जा गरेको थियो, तर त्यसको एक वर्षपछि चाडेली सेनाको सहयोगमा नाइजेरियाली सेनाले यसलाई फिर्ता लिएको थियो। बेलायतका उपप्रधानमन्त्री ओलिभर डाउडेनले आइतबार आगामी आम निर्वाचनमा मुलुकको लोकतान्त्रिक प्रक्रियालाई प्रभावित पार्न प्रयास गर्ने रुस जस्ता शत्रुतापूर्ण तत्त्वबाट खतरा रहेको बताएका छन्। बेलायतमा बिहिबार मतदान हुँदैछ। निर्वाचनले सत्ताधारी दक्षिणपन्थी कन्जर्भेटिभलाई हटाउने र विपक्षी लेबर पार्टीलाई सत्तामा ल्याउने अपेक्षा गरिएको छ। अस्ट्रेलियाली ब्रोडकास्टिङ कर्पोरेसनले क्रेमलिन समर्थक वार्ताका बिन्दुहरू फैलाउने 5 फेसबुक पेज पत्ता लगाएको खुलासा गरेपछि उनको टिप्पणी आएको हो। तीमध्ये केहीले सत्तारूढ कन्जर्भेटिभका लागि ठूलो चुनौतीको रूपमा रहेको निकेल फराज नेतृत्वको कट्टर दक्षिणपन्थी रिफर्म युके पार्टीका लागि समर्थन गर्न प्रोत्साहित गरेका छन्। सबै निर्वाचनमा खतरा रहेको छ। वास्तवमा यो निर्वाचनमा शत्रुतापूर्ण राज्य अभिनेताहरूबाट निर्वाचन अभियानको नतिजालाई प्रभावित गर्ने प्रयास गरिरहेको देख्छौँ, उप प्रधानमन्त्री डाउडेनले बताएका छन्। रुस यसको प्रमुख दृष्टान्त हो र यो रसियन फेसबुकबाट एउटा उत्कृष्ट उदाहरण हो। यद्यपि उनले उदाहरण अपेक्षाकृत विशिष्ट निम्न स्तरीय सामग्री रहेको बताएका छन्। फराजले बकवास शब्दका लागि बेलायती सल्याङ शब्दको प्रयोग गर्दै रुसी बटहरूले निर्वाचनमा हस्तक्षेप गर्न सक्दछन् भन्ने दाबीलाई अस्वीकार गरेका छन्। युक्रेनमा रुसको आक्रमणलाई पश्चिमले उक्साएको भन्दै निर्वाचन अभियानमा उनको आलोचना भएको थियो। उनले अध्यागमन विरोधी पार्टीलाई प्रधानमन्त्री ऋषि सुनकको टोरिजबाट मत खोसेर केन्द्रको विपक्षी लेबर पार्टीको भारी जितमा योगदान पुर्याउने सर्वेक्षणकर्ताहरूको भनाइरहेको छ। निर्वाचन अभियानका क्रममा लेबर पार्टीलाई 20 भन्दा धेरै अङ्कको चुनावी अग्रता प्राप्त भएको छ। तर प्रधानमन्त्री सुनकले आइतबार जोड दिँदै उनले शुक्रबार बिहान पनि आफू नै प्रधानमन्त्री हुने बताएका छन्। जनता लेबर सरकारको वास्तविक खतराप्रति जागरुक भइरहेका छन्। प्रभावशाली दक्षिणपन्थी अखबार सन्डे टाइम्सले आफ्नो पार्टीलाई समर्थन गरेपछि केयर स्टारमरको नेतृत्वमा रहेको लेबरलाई थप अर्को अग्रता प्राप्त भएको छ। बेलायती गायक एल्टन जोनले पनि लेबर पार्टीलाई समर्थन गरेको घोषणा गरेका छन्। अस्ट्रेलियाली सरकारले लाइसेन्स शुल्क तिर्न लगाएको खण्डमा फेसबुकको मालिक मेटाले अस्ट्रेलियामा प्लेटफर्ममा समाचार सामग्री ब्लक गर्ने विचार गरिरहेको कम्पनीका प्रतिनिधिले शुक्रबार संसदीय सुनवाईमा बताएका छन्। कम्पनीले शुल्क तिर्नबाट बच्नको लागि अस्ट्रेलियालीहरूलाई समाचार सामग्री साझा गर्नबाट रोक्ने बारेमा सोद्धा मेटाका क्षेत्रीय नीति निर्देशक मिया गार्लिकले सांसदहरूलाई सबै विकल्पहरू टेबलमा छन् भनेर बताएको रोयटर्सले रिपोर्ट गरेको छ।
त्यहाँ धेरै च्यानलहरू रहेका छन् जसबाट मानिसहरूले समाचार सामग्री प्राप्त गर्न सक्दछन्, गार्लिकले सोधपुछको क्रममा बताएका छन्। क्यानबेराले परीक्षण नगरिएको 2021 कानुन लागू गर्छ कि भनेर मेटाले क्यानबेराको निर्णय पर्खिरहेको छ, जसले सरकारलाई लिङ्कहरूको लागि मिडिया आउटलेटहरूलाई तिर्ने शुल्कहरू तय गर्ने अधिकार दिनेछ। सन् 2023मा क्यानाडामा यसै प्रकारको समान कानुनहरू आएसँगै मेटाले क्यानाडामा अपनाएको कट्टरपन्थी तरिका अब अस्ट्रेलियामा पनि लिन सक्ने जनाइएको छ। मेटाले अस्ट्रेलियामा कानुन बनाउँदा न्युज कर्प र अस्ट्रेलियन ब्रोडकास्टिङ कर्प लगायत अस्ट्रेलियाली मिडिया फर्महरूसँग सम्झौता गरेको, तर त्यसले सन् 2024 पछि ती व्यवस्थाहरू नवीकरण नगर्ने बताएको उल्लेख गरिएको छ। फेसबुकलाई समाचार सामग्रीको लागि भुक्तानी गर्न बाध्य पार्ने निर्णय गर्ने वा नगर्ने भन्ने विषय अब अस्ट्रेलियाका सहायक कोषाध्यक्षको हातमा रहेको जनाइएको छ। उनी अझै पनि सल्लाह सङ्कलन गरिरहेका छन् र मेटाले भने उपयुक्त भएको खण्डमा मात्रै कानुनको सम्मान गरेको देखिने सहायक कोषाध्यक्षले बताएका छन्। अस्ट्रेलियाका दुई ठूला फ्री टु एयर टेलिभिजन प्रसारणकर्ताहरू नाइन इन्टरटेनमेन्ट र सेभेन वेस्ट मिडियाले यस हप्ता उनीहरूले मेटासँगको सम्झौताको म्याद सकिएपछि राजस्वमा नोक्सानीको कारणले काम कटौती गरिरहेको बताएका छन्। राष्ट्रिय एकता अभियानले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि माग गरेको छ। अभियानले पोखरा विमानस्थलको बारेमा गरेको सार्वजनिक बहस कार्यक्रमबाट सो माग गरेको हो। पोखरा विमानस्थलमा भएको भ्रष्टाचार छानबिन गरी दोषीलाई कारबाहीको माग गर्दै अभियानले विमानस्थललाई पूर्ण रूपमा सञ्चालन गर्न माग गरेको अभियानका संयोजक विनय यादवले बताएका छन्। बहस कार्यक्रममा सहभागी एमालेका सचिव योगेश भट्टराईले बीआरआई ऋणलाई अनुदानमा परिणत गर्नुपर्नेमा जोड दिए। पोखरा विमानस्थल चिनिया ऋणमा मात्र होइन सहयोगमा पनि निर्माण भएको बताउँदै सचिव भट्टराईले भने, दुईटै पैसा छ, त्यहाँ केही पैसाको ब्याज तिर्नुपर्छ, केहीको तिर्नु पर्दैन। उनले चीनले दिएको ऋणलाई अनुदानमा परिणत गर्नुपर्ने बताउँदै सकेसम्म नेपालले ऋण लिनु नहुने जिकिर गरे। नेपालसँग ऋण तिर्ने पैसा छैन, अहिले पनि आन्तरिक र बाह्य गरी 24 खर्ब ऋण रहेको छ, उनले भने। पोखरा विमानस्थल निर्माण गर्न करिब 25 अर्ब खर्च भएको बताउँदै उनले यसमा नेपाल सरकारको पनि केही खर्च भएको बताएका छन्। सो विमानस्थल 100 वर्षसम्म पनि केही नहुने बताउँदै उनले विमानस्थल बनाएर कुनै घाटा नभएको जिकिर गरे। नेपालले भारतबाट पनि ऋण लिएको छ, त्यसको पनि ऋण तिरेको छ। सचिव भट्टराईले भने, भारतले ऋण तिर्न हुने, चीनलाई ऋण तिर्न नहुने यो कहाँ छ? सकेसम्म भारतको पनि ऋण तिर्ने नगरी सहयोग होस्, चीनलाई पनि ऋण तिर्न नपर्ने गरी सहयोग हुनुपर्छ। राष्ट्रिय मुक्ति क्रान्तिका नेता ओम प्रकाश गुलजारीले देशको आवश्यकता अन्तर्राष्ट्रिय विमानस्थल नभएर रोजगारी भएको बताएका छन्। उनले यति महँगो विमानस्थल बनाएर नेपाली जनताको टाउको माथि ऋण बोकाउनु भन्दा युवालाई राम्रो रोजगारीको व्यवस्था गर्दा राम्रो हुने बताएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।